हाम्रो चाहिँ 3 दिनको टुर थियो। 3 दिनको टुर चाहिँ वेस्ट बेङ्गलको जलढका झोलङ भन्ने ठाउँमा हामी स्टे गरेर परेङटारमा एउटा खोले दाई फेस्टिभल हुँदै थियो। त्यहाँ हामीलाई बालन सिक्किमबाट निम्त्याउनु भएको थियो र हामी रिनोक क्षेत्रबाट त्यहाँ बालन लिएर गएको थियौँ। अनि यो फिलहाल म अहिले उभिएको चाहिँ यो झोलङको पिकनिक स्पोट हो। झोलङको अलिक मुनि पिकनिक स्पोट थियो। त्यहाँनिर हामी गएर यहीँनिर हाम्रो होटेल थियो, त्यहाँ हामी बस्यौँ र यस्तो मुनितिर घुम्ने जग्गा रहेछ, बुद्धको मूर्ति रहेछ, त्यहाँ गएर हामी मूर्तिहरू घुम्यौँ। त्यहाँदेखि मूर्तिहरू घुमिसकेर हामी परेङटारमाथि पुग्यौँ।
यो गोरु जुन घुमिरहेको छ मेमा, यो बीचमा गाडिएको बाँसलाई मे भनिन्छ भने जुन चाहिँ गोरु घुमिरहेको छ त्यो गोरुले गरिएको चाहिँ दाइँ, यानि कि यो गोरुको दाइँबाट निस्किने चाहिँ मडुवा धान र यही झरुवा धान अनि मडुवा धान।
परेङटारमा ओपन यो एक खालको मजाको लोकेसनमा फेस्टिभल चलिरहेको थियो, जहाँ लिङ्गे पिङ थियो, जहाँनिर दाइँ भयो, पहिला दाइँ भयो, त्यस पछाडि विभिन्न कार्यक्रमहरू भएर हामीले त्यसमा सहभागिता जनायौँ।
आउने दिनहरू जुन चाहिँ यो 19देखि आजदेखि स्टार्ट भएको, बाँकी हामीसँग अब 21सम्म, 2000 डिसेम्बर 21सम्म हामी जोडेर यो खोलेदाई फेस्टिभललाई अझै सक्षम बनाउने छौँ भन्ने हामी आशावादी पनि बनेका छौँ भन्दै तपाईँहरू सबैलाई।
र हामीले धेरै इन्जोय गऱ्यौँ। अनि एकछिन हाम्रो डाँडा दाजुले धान पनि झाट्नुभयो, त्यसको भिडियो पनि बनाएँ। त्यहाँदेखि हामी गएर तल पिङ खेल्न थाल्यौँ, लिङ्गे पिङ। त्यहाँ पनि पुरा मजा आएको थियो। आउनु यता झार्दै झार्दै। र यहाँ चाहिँ शिशिरले पिङ खेल्नु थाल्यो हाम्रो बालनको टिम, र उसको पनि अलिकति भिडियो बनाइदिएँ। हाम्रो चन्दने पनि खोइ खुट्टो हालौँ भन्दै अगाडि बढ्नु भयो र एक दुई खेप मचाएर पिङ अलिक बाङ्गो बाङ्गो मचेको थियो, डरले झन्डै बुढाको सातो गएन। त्यसपछि म पनि एकछिन खेलेँ अनि मैले नि खेलेर दाजु लु हल्लाउनु भनेर तिलक हाम्रो चन्दने बाला हल्लाउनु लाएँ, मजा आयो। एकछिन खेलेँ तर उभिएर खेल्नु सकिनँ, पुरा पिङ बाङ्गो जाँदै थियो। र पनि हामीले मजाले जति सक्दो मजाले इन्जोय गऱ्यौँ त्यहाँनिर। त्यसपछि नारद दाजुले खोइ यी केटाकेटीलाई म खेलाइदिन्छु भनेर उहिले खेलेको चाकाचुली खेलाउन थाल्नुभयो। यो पश्चात चाहिँ त्यहाँदेखि फेरि पाचे खानेको हाम्रो सङ्गिनी टिम जुन चाहिँ ट्रेडिसनल ड्रेसमा जानुभएको थियो, त्यो जुन चाहिँ 19 रिनोक कन्स्टिट्युएन्सीभित्र पर्नुहुन्छ, उहाँहरू पनि हामी एउटै टिम भएरै गएको थियौँ। उहाँहरूले फेरि एकदम हाँस्दै रमाउँदै गोरु धपाउन थाल्नुभयो, मजाले परालमा इन्जोय गर्नुभयो र मैले त्यसको पनि अलिकति भिडियो क्याप्चर गरेको छु। अनि उहाँसँगै हाम्रो बालन टिमको दाजुभाइहरू, म पनि आफै संलग्न भएर यहाँनिर हामीले मजाले दाइँ गरेर इन्जोय गऱ्यौँ। त्यस पश्चात यहाँ हाम्रो दिदीहरूले मजाले नाच्नुभयो, त्यो पनि मैले रेकर्ड गरेँ। त्यस पछाडि हामी सबैजना भएर धान झाँट्यौँ, त्यसको नै अलिकति भिडियो क्याप्चर गरेको छु। मैले अर्को अरूलाई नै फोन दिएको कारणले गर्दाखेरि यो भिडियो अलिकति क्रप गर्नुमा पुगेँ, म अलिकति क्रप गरेर निकाल्छु। हाम्रो CA sir, CA to HCM sir, Urgen sir पनि हामीसँग यहीँ सँगसँगै र हाम्रो सबै बालन टोली हामी सबै धान झाट्यौँ, पराल बेहोर्यौँ।
देही आर्ट्सद्वारा गरिएको 5 वर्षको खोलेदाई फेस्टिभलको सेलिब्रेसनमा एक्जिबिसन।
त्यसको बादमा त्यहाँनिर हामी बसेर हाम्रो हनुमानले एकदम, हनुमान चाहिँ अब हाम्रो बालन टोलीको हनुमानले चाहिँ गोरु धपाउनु भयो। अनि त्यसको अलिकति मैले क्लिप यहाँ हजुरहरूको छेउमा छु। सबै धान खाएर हनुमानले केही राख्नु भएन त्यहाँनिर, सबै पराल भयो जति माडे पराल झल माडेर केही राख्नु भएन, त्यो हेऱ्यौँ, मजा आयो। त्यसको बादमा धेरैवटा सांस्कृतिक कार्यक्रम गए, हामी मजाले बसेर मकै र भटमास खाँदै त्यो सांस्कृतिक कार्यक्रम हेऱ्यौँ। त्यस पछाडि हामी बालन पनि प्रस्तुत गऱ्यौँ। बालन सकेर हामी म्युजिकल नाइट पनि हेऱ्यौँ।
राम आए हनुमान। नारायण। कोही वीर छौ भने अघि सरी आऊ, नत्र भने सेलाउँछौ मठ। हो है, कोही वीर छौ भने अघि सरी आऊ, नत्र भने सेलाउँछौ मठ।
हान्छन् है, फेरि हान्छन् है।
कोही वीर छौ भने अघि सरी आऊ, नत्र भने सेलाउँछौ मठ।
त्यस पछाडि हामीले फेमस सिङ्गर पुष्पम प्रधानसँग हामीले फोटो खिच्यौँ अनि गफ पनि गऱ्यौँ। त्यहाँदेखि त्यो सकेर चाहिँ हामी रुम फर्क्यौँ अनि भोलिपल्ट हामी त्यही बोर्डर, भुटान बोर्डर घुम्न गयौँ। यो चाहिँ हो खोले दाईको गेट। एकदमै राति चाहिँ एकदम दामी छ। यहाँनिर खोले दाई लेखिएको छ। यहाँ तिरिरिरिरिरि झिलिली के दामी छ यो नजारा। हेरिरहौँ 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 जस्तो नजारा यो खोले दाईको एन्ट्रेन्स। अघि दिउँसो चाहिँ लाइटहरू बलेको थिएन र त्यस्तो राम्रो देखेको थिएन र हामीले क्याप्चर पनि गरेनौँ। तर अहिले चाहिँ लाइट पनि बलेको छ, एकदमै मजाको देखिरहेछ, स्याडिस छ, लाइटहरू झिलिली छ यहाँ छ। यहाँबाट चाहिँ 10 मिटर मात्रै इन्डियाको प्लेस थियो भने त्यहाँनिर एउटा खोला छ जसको नाम चाहिँ झोलङ नदी भनिन्छ। त्यसको भित्ता चाहिँ यता भुटान पर्छ भने हामी त्यहाँ गएर फोटोहरू सुट गऱ्यौँ, त्यहाँनिर घुम्यौँ ओऱ्यौँ, त्यहाँदेखि खाना खाएर अनि आफ्नो आफ्नो घरतिर फर्क्यौँ।